पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट एउटा यस्तो सनसनीपूर्ण घटना बाहिर आएको छ, जुन घटना सुनेपछि हेरेपछि जसको पनि मुटु हलिन सक्छ। नमस्कार, म मनोज पटेल, एनपीटीभीको न्युज डेस्कमा यहाँहरूलाई स्वागत छ। हजुर दर्शकहरू, भनिन्छ आमा भनेको ममताको सागर हो, बुवा भनेको पालनकर्ता पनि हो र आमा बुवा भनेको यो धरतीमा भगवानको अर्को स्वरूप हो। किनभने हामी कसैले पनि भगवानलाई हेरेका छैनौँ। यदि साँच्चीकै भगवान हुन्छ भने, यदि भगवानलाई हामी हेर्न सक्दैनौँ भने त्यो भगवानको रूपमा आमा बुवालाई पठाएको हुन्छ पनि भनिन्छ। तर के एउटा आमाको ममताको सागरमा ममताको कमी भइहालेको थियो, अथवा एउटा बुवा भगवानको रूपबाट राक्षसको रूपमा परिणत भएको थियो? एउटा नवजात शिशु, त्यो 5-7 महिनाको पनि शिशु हुन सक्छ अथवा 9 महिनाको शिशु पनि हुन सक्छ। त्यो प्रहरीको विशेष अनुसन्धानबाट पछि खुल्दै जानेछ। तर एउटा पूर्ण रूपमा विकसित भइसकेको, हात खुट्टा देखिएको, टाउको विकसित भइसकेको, आँखा राम्रो देखिएको अवस्थामा चाहिँ एउटा शिशुको शव नालामा तैरिरहेको अवस्थामा देखिएको छ, भेटिएको छ। यो दृश्य, यो घटना हेरेपछि जसको पनि मुटु हलिन सक्छ। के कारण थियो अथवा के कारण होला कि एउटा फक्रिन नपाउँदै फुललाई चाहिँ सुकाउने प्रयास गरिन्छ अथवा एउटा जिउन नपाउँदै जीवनलाई चाहिँ मृत्युको सुलीमा चढाइन्छ? यो तमाम प्रश्नहरू अहिले उब्जिएको छ। हाम्रो समाज कतातिर गइरहेको छ? अथवा प्रेमी प्रेमिकाले आफ्नो प्रेमको नासो बचाउन नचाहेको हो अथवा जोगाउन नचाहेको हो, अथवा नेपाल सरकारले, नेपालको कानुनले जुन मान्यता दिएको छ एउटा महिलालाई गर्भपतन गराउने समयमै एउटा सीमा तोकिएको छ, त्यो चेतनाको कमी भइसकेको छ हाम्रो समाजमा, अथवा हाम्रो समाज चेतनशील छैन। यो कस्तो सन्तान थियो? वैध सन्तान थियो कि अवैध सन्तान थियो? यो तमाम प्रश्नहरू अहिले उब्जिएको छ। तर पनि हामी भन्न सक्छौँ, हुनेलाई अर्को पीर, नहुनेलाई अर्को पीर। जुन आमा बुवालाई बच्चा हुँदैन, मन्दिर मन्दिर मस्जिद मस्जिद चैतद्वारा गुम्बाहरूमा हामीले भेट्छौँ, माथा टेकेको हेर्छौँ। तर जसलाई यो शिशुको रूपमा भगवानको आशीर्वाद प्राप्त भयो अथवा एउटा विज्ञानको आशीर्वाद प्राप्त भयो, त्यो आशीर्वादलाई, त्यो प्रसादलाई अथवा त्यो जीवनलाई, त्यो फुललाई किन तुहाउने प्रयास गरियो? हजुर, यतिखेर त्यो शिशुको शवलाई जिल्ला प्रहरी कार्यालय पर्साको विशेष टोलीले नालाबाट निकालेको छ, परीक्षणको लागि अस्पताल पुर्याएको छ। अब कुरो उब्जिन्छ, यो घटनाको तहसम्म प्रहरी पुग्नु पर्यो र यो घटनाको दोषीहरू जो जो भए पनि उनीहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्यो। अर्को प्रश्न हाम्रो सामु छ, चारैतिर सीसी क्यामेरा, घण्टाघरदेखि लिएर सीडीओ कार्यालयको अफिससम्म सीसी क्यामेरा चारैतिर छ र जिल्लाको एउटा मुख्यालय अगाडिको नालामा त्यसरी चाहिँ शिशु फाल्न सक्ने लियाकत हिम्मत कसले गर्यो? अथवा त्यो शिशुलाई अन्तै कतै नालामा फालिएको थियो, बगेर त्यहाँ आएको छ, पछि प्रहरीको अनुसन्धानमा अथवा सीसी क्यामेराको फुटेजहरूले त्यो हेराउँदै जानेछ। तर यतिखेर अहिले जसुकैको पनि मुटु हलेको छ र सबै आम नागरिक पर्सा जिल्लावासीको मनमा एउटै प्रश्न छ कि यसको घटनाको जरासम्म प्रहरी पुगोस् र दोषीलाई छानबिन गरी कारवाही गरोस्। हामी पनि यही हेर्न चाहन्छौँ। प्रहरी युनिट जुन छ, अनुसन्धान जुन टोली छ, यो तहसम्म पुग्छ र घटनाको दोषीहरूलाई कानुनी कटघरामा उभ्याउँछ। हामी यति नै भन्न सक्छौँ। यो पल पलको खबर हामी तपाईँलाई दिने प्रयास गर्नेछौँ। पछिल्लो जानकारी अनुसार नेपाल पोस्ट टिमलाई प्राप्त भएको जानकारी अनुसार जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लका अनुसार शवलाई नालाबाट निकालिएको छ, बच्चाको त्यो शिशुको शवलाई नालाबाट निकालिएको छ र अनुसन्धानको लागि अहिले अस्पतालमा पुर्याइएको छ। प्रारम्भिक अनुसन्धान सुरु भइसकेको छ।
अहिलेसम्म केही पनि खुली नसकेको कारणले गर्दा अहिले केही भन्न अवस्था छैन भनेर उहाँले जानकारी दिनुभएको छ। तर अनुसन्धानपछि यो तमाम घटनाक्रमहरू खुल्दै जानेछ र दोषी जो भए पनि कानुनी कटघरामा आउँछ, प्रहरीले त्यो खोजेर निकाल्नेछ भनेर हामीले आशा लिन सक्छौँ। एउटा जीवनलाई जिउनुपर्छ, एउटा फुललाई फक्रिनुपर्छ, हाम्रो मान्यता यति मात्रै हो। कानुनले जुन सुविधा दिएको छ त्यो कानुनको सुविधा पनि हाम्रा नवदम्पतिहरूले अथवा टिनएजरमा प्रेम बन्धनमा बाँधिएका अथवा प्रेम बन्धनमा परेका ती युवा युवतीहरूले पनि यसको विषयमा पढ्न जरुरी छ। हवस् त, नमस्कार।